जय मसीह, म जेम्स तामाङ परमेश्वरको वचनको साथमा म तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। प्रार्थना सम्बन्धी परमेश्वरको वचनबाट केही प्रकाशहरू म तपाईँसँग बाँड्न चाहन्छु। हामीलाई थाहा छ कि प्रार्थना चाहिँ विश्वासी जीवनको एउटा महत्त्वपूर्ण पाटो हो। प्रार्थनाको हाम्रो जीवनमा एकदमै ठुलो भूमिका हुन्छ। धेरै प्रार्थना धेरै शक्ति, कम्ती प्रार्थना कम्ती शक्ति, यो प्रकारको गीतहरू पनि हामी गाउँछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो साँचो हो। तपाईँको शक्ति तपाईँको प्रार्थनामा छ। तपाईँको प्रार्थनामा परमेश्वरको शक्ति तपाईँमा एक्टिभेट हुँदछ। परमेश्वरको वचनले यसरी भन्छ, पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदमा, निरन्तर प्रार्थना गरिरह। अगाडिको पद हेर्नुभयो भने सधैँ आनन्दित रहो। अनि 17 भन्दा पछाडिको पद हेर्नुभयो भने सबै परिस्थितिमा धन्यवाद देऊ। यो खण्डलाई म सरर पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 5 अध्यायको 16 पद, सधैँ आनन्दित रहो। 17 पद, निरन्तर प्रार्थना गरिरहो। अनि 18 पद, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। बाइबलले भन्छ सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ। तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ सधैँ आनन्दित रहन सक्नुहुन्छ, सबै परिस्थितिमा तपाईँ धन्यवादी हुन सक्नुहुन्छ। तर यदि फेरि तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्न भने तपाईँ सधैँ आनन्दित रहन सक्नुहुन्न र सबै परिस्थितिमा तपाईँ धन्यवादी हुन पनि सक्नुहुन्न। किनकि प्रार्थना भनेको चाहिँ परमेश्वरमा गरिएको भरोसा हो। हामी प्रार्थना गर्छौँ किनकि हामी परमेश्वरमा भरोसा गर्छौँ, हामी परमेश्वरमा भर पर्छौँ, हामी परमेश्वर केन्द्रित हुन्छौँ। प्रार्थना भनेको चाहिँ म सक्दिनँ तर परमेश्वरले सक्नुहुन्छ भनेर हाम्रो सबै कुरा उहाँमा राख्नु हो, उहाँलाई सुम्पनु हो। जब हामी यसरी जिउँदछौँ अनि चाहिँ हामी सबै परिस्थितिमा आनन्दित हुन सक्छौँ र सबै परिस्थितिमा धन्यवादी हुन सक्छौँ। फेरि मैले अघि नै भने, हामी प्रार्थना गर्ने व्यक्ति होइनौँ भने अथवा हामी परमेश्वरमा पुरा रीतिले भरोसा गर्दैनौँ भने हरेक परिस्थितिमा हामी धन्यवादी हुन सक्दैनौँ र सधैँ आनन्दित रहन पनि सक्दैनौँ। प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरमा पुरा रीतिले भर पर्नु हो। हामी प्रार्थना गर्छौँ किनकि हामी परमेश्वरमा पुरा रीतिले भर पर्छौँ। फिलिपी 4:6 पदमा यस्तो लेखिएको छ, कुनै कुरामा चिन्तित नहो। कुनै कुरामा, चाहे त्यो आर्थिक कुरा होस्, चाहे त्यो शारीरिक कुरा होस्, अथवा चाहे त्यो पारिवारिक, सामाजिक, जेसुकै कुरा होस्, घटी कमी नै भइरहेको भए तापनि अथवा गाह्रो परिस्थिति नै भइरहेको भए पनि वचनले भन्छ चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। कुनै कुरामा चिन्तित नहो, तर सबै कुरामा प्रार्थना गर अथवा सबै कुरा परमेश्वरको चरणमा राखिदेऊ, परमेश्वरमा जाहेर गर। अनि तल वचनले भन्छ, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। जब हामी चिन्ता गर्दैनौँ तर त्यो सबै कुरा परमेश्वरको चरणमा राखिदिन्छौँ, हाम्रो समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले हाम्रो हृदयलाई र मनलाई येशूमा रक्षा गर्नेछ। म तपाईँलाई बताउन चाहन्छु, फेरि सुन्नुहोस्, प्रार्थना चाहिँ परमेश्वरमा गरिएको भरोसा हो। जब हामी परमेश्वरमा भरोसा गर्छौँ अथवा हामीलाई दुःख दिइरहेको, हामीलाई गाह्रो बनाइरहेको कुराहरू परमेश्वरमा हामी राख्छौँ, परमेश्वरको शान्तिले, हाम्रो समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले हाम्रो हृदयमा राज गर्नेछ, हाम्रो मनलाई येशूमा सुरक्षित राख्नेछ। अनि सुन्नुहोस्, जब परमेश्वरको शान्ति हामीमा आउँछ, हामी आनन्दित हुन सक्छौँ र परमेश्वरमा धन्यवादी हुन सक्छौँ, निर्धक्क भएर जिउन सक्छौँ, शान्तिमा जिउन सक्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, जब एकखेप तपाईँ शान्तिमा जिउनुहुन्छ, आनन्दमा जिउनुहुन्छ, धन्यवादी भएर जिउनुहुन्छ, हरेक किसिमको गाह्रो परिस्थितिहरूसँग, अप्ठ्यारो कुराहरूसँग तपाईँ सजिलै लड्न सक्नुहुन्छ। खालि लड्न मात्रै होइन, तपाईँ विजयी बन्न सक्नुहुन्छ। प्रार्थनाको धेरै ठुलो भूमिका छ। प्रार्थना धेरै महत्त्वपूर्ण छ। प्रार्थना बिना हामी शान्तिमा निदाउन सक्दैनौँ। प्रार्थना बिना हामी शान्तिमा जिउन सक्दैनौँ। प्रार्थना बिना हामी परमेश्वरको शान्ति, आनन्दलाई हाम्रो जीवनमा प्राप्त गर्न सक्दैनौँ। प्रार्थना बिना हामी धन्यवादी हुन सक्दैनौँ। अनि सुन्नुहोस्, धन्यवादी हुनु, आनन्दित हुनु, शान्तिमा जिउनु, निर्धक्क भएर जिउनु, विश्राममा जिउनु चाहिँ यो विश्वासी जीवनको शक्ति हो। अनि यो सबै कुराहरू प्रार्थनाद्वारा आउँदछ। परमेश्वर चाहनुहुन्छ तपाईँ प्रार्थनामा जिउने व्यक्ति बन्नुहोस्। तपाईँ चिन्ता गर्दै जिएको, निराशामा जिएको, अशान्तिमा जिएको परमेश्वर चाहनुहुन्न। तपाईँ शान्तिमा जिएको, आनन्दित भएर, धन्यवादी भएर जिएको परमेश्वर चाहनुहुन्छ। अनि त्यो कसरी हामी जिउने? प्रार्थनाद्वारा। प्रार्थना भनेको चाहिँ खालि हाम्रो दिमागमा चाहिँ माग्ने कुरा आउँछ, बिन्ती गर्ने कुरा आउँछ। हो, बिन्ती गर्ने पनि हो, माग्ने पनि हो, तर प्रार्थना चाहिँ वास्तवमा परमेश्वरमा गरिएको भरोसा हो। हामी प्रार्थना गर्छौँ किनकि हामी परमेश्वरमा भरोसा गर्छौँ। अनि सुन्नुहोस् अर्को कुरा, प्रार्थना भनेको चाहिँ परमेश्वरलाई गरिएको आदर पनि हो। प्रार्थना गर्दाखेरि चाहिँ उहाँलाई आदर पुग्छ। हामी प्रार्थना गर्छौँ किनकि उहाँमा कुनै कुरा असम्भव छैन भने हामी जान्दछौँ। सबै कुराहरू उहाँले मिलाउन सक्नुहुन्छ, सबै कुराहरू उहाँले फेरि बनाउन सक्नुहुन्छ, सबै कुराहरू उहाँले जुटाउन सक्नुहुन्छ। उहाँमा कुनै कुराको असम्भव छैन भनेर हामी विश्वास गर्छौँ, उहाँलाई भरोसा गर्छौँ अनि हामी प्रार्थना गर्छौँ। प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको बातचित अथवा कुराकानी हो। प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्ध पनि हो, घनिष्ठता पनि हो। अनि सुन्नुहोस्, प्रार्थना चाहिँ परमेश्वरलाई खोज्ने कुरा हो, परमेश्वरको अगुवाई खोज्ने कुरा हो। प्रार्थना चाहिँ उहाँको उपस्थितिमा उहाँसँग रहनु, मग्न हुनु, उहाँको वचनमा मनन गर्नु पनि प्रार्थना हो। प्रार्थना खालि माग्ने मात्र होइन। हामी पाउँछौँ प्रभु येशूले पनि पितासँग प्रार्थना गर्नुभएको छ। मर्कुस 1:35 पदमा बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ पितासँग एकान्त ठाउँमा गएर प्रार्थना गर्नुभएको छ। मत्ती 14 अध्यायको 23 पदमा हामी हेर्ने हो भने भिडलाई बिदा गर्नु भएर, चेलाहरूलाई बिदा गर्नु भएर उहाँ डाँडामा एक्लै पितासँग प्रार्थना गर्न जानुभएको छ। प्रभु येशू स्वयं परमेश्वरसँगको बराबरीमा हुनुहुन्थ्यो। साँच्चै भनौँ भने उहाँ स्वयं बुद्धि हुनुहुन्थ्यो, बुद्धिको स्रोत नै उहाँ हुनुहुन्थ्यो। उहाँलाई पिताबाट केही कुराहरू मागिराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन, तैपनि येशूले प्रार्थना गर्नुभयो। यो प्रार्थनाको मतलब चाहिँ उहाँले सधैँ पितासँग माग्नुभयो भन्ने होइन, पितासँग बिन्ती गर्नुभयो भन्ने होइन, पितासँग उहाँले समय बिताउनु भयो। किनकि पितासँग समय बिताउनु उहाँलाई मन पर्थ्यो, पितासँग बस्नु उहाँलाई मन पर्थ्यो, पितासँग घनिष्ठ सम्बन्धमा रहनु, पिताको उपस्थितिमा बस्नु उहाँलाई मन पर्थ्यो। सो म तपाईँलाई आज यो कुरा पनि बुझाउन चाहन्छु, प्रार्थनाको धेरै ठुलो भूमिका छ हाम्रो जीवनमा, यो सत्य हो। प्रार्थनामा शक्ति हुन्छ, यो सत्य हो। प्रार्थनामा हामी माग्छौँ, बिन्ती गर्छौँ, यो पनि सत्य हो। तर सधैँ प्रार्थनामा हामी माग्ने, बिन्ती गर्ने मात्र होइन। प्रार्थना भनेको चाहिँ परमेश्वरमा भरोसा गर्नु, परमेश्वरलाई आदर दिनु। प्रार्थना भनेको चाहिँ उहाँको उपस्थितिमा रहनु, उहाँसँग समय बिताउनु, उहाँको अगुवाई खोज्नु, उहाँको इच्छा खोज्नु, उहाँको उपस्थितिमा उहाँसँग रमाउनु, यो सबै प्रार्थना हो। सुन्नुहोस्, प्रार्थनालाई, यो प्रार्थनाको परिभाषालाई आज तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु। प्रभु येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भएको कुरा हामी पाउँछौँ मत्ती 6:9-13 पदमा। लुका 18 अध्यायमा चाहिँ प्रभु येशूले एउटा दृष्टान्त बताउनु भएको छ प्रार्थना सम्बन्धी। यो दृष्टान्तको मूल उद्देश्य चाहिँ चेलाहरू निराश नहुन् तर सधैँ प्रार्थना गरिरहन् भन्ने थियो। चेलाहरू सधैँ प्रार्थना गर्ने व्यक्ति होस् भन्ने नै प्रभु येशूले चाहनुभयो। अनि दृष्टान्तद्वारा चेलाहरूलाई प्रार्थना गर्न उत्साह दिनुभएको कुरा पनि हामी पाउँछौँ। लुका 18 अध्यायको 1 पददेखि 8 पदमा उहाँले भन्नुभएको दृष्टान्तमा यो कुरा हामी पाउँछौँ। अनि पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ कि निरन्तर प्रार्थना गरिरहो। यसलाई म्यासेज बाइबलमा मैले हेर्दाखेरि त्यहाँनिर प्रे अल the time, हरेक परिस्थितिमा प्रार्थना गर्ने व्यक्ति हो भनेर त्यहाँनिर वचनले भन्दछ। के हो हरेक परिस्थितिमा प्रार्थना गर्ने भनेको? हरेक परिस्थितिमा परमेश्वरमा भरोसा गर्ने, हरेक परिस्थितिमा परमेश्वर केन्द्रित हुने, हरेक गाह्रो कुराहरू, साह्रो कुराहरू, विशाल कुराहरू परमेश्वरको चरणमा राख्ने अनि आनन्दित भएर शान्तिमा निर्धक्क भएर जिउने। वास्तवमा ख्रिस्ट येशूमा परमेश्वरले तपाईँ र मेरो निम्ति चाहनुभएको जीवन यस्तै नै हो। म तपाईँलाई फेरि पढेर सुनाउन चाहन्छु। पहिलो थेसलोनिकी 5 अध्यायको 16 पद, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ। अनि तल भन्छ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। ख्रिस्ट येशूमा हामीप्रति परमेश्वरको इच्छा के हो? सधैँ आनन्दित हुने, सधैँ प्रार्थना गर्ने, सधैँ धन्यवादी हुने। मैले तपाईँलाई अघि नै भने कि सधैँ आनन्दित हुनको लागि र सधैँ धन्यवादी हुनको लागि सधैँ प्रार्थना गर्ने व्यक्ति हामी हुनुपर्दछ। सधैँ परमेश्वरको इच्छा खोज्ने, सधैँ परमेश्वरको योजना खोज्ने, सधैँ परमेश्वरमा भरोसा गर्ने अनि निर्धक्क हुने व्यक्ति हामी हुनुपर्दछ। प्रार्थनामा ठुलो शक्ति छ। सुन्नुहोस्, प्रार्थना गर्ने जवानहरू नै शक्तिशाली जवानहरू हो। प्रार्थना गर्ने आमाहरू नै शक्तिशाली आमाहरू हो। प्रार्थना गर्ने मानिसहरू नै शक्तिशाली मानिसहरू हो। किनकि प्रार्थना चाहिँ परमेश्वरमा गरिएको भरोसा हो। जब हामी प्रार्थना गर्छौँ, यसको मतलब जब हामी परमेश्वरमा भर पर्छौँ, परमेश्वरको शक्ति हामीमा प्रकट हुँदछ। परमेश्वरको शक्तिलाई हामी हाम्रो जीवनमा देख्न थाल्दछौँ। परमेश्वरको कामलाई हामी हाम्रो जीवनमा देख्न थाल्दछौँ। सुन्नुहोस्, प्रार्थनाले सबै कुरा बदल्दछ, किनकि प्रार्थनामा चाहिँ परमेश्वरको शक्ति प्रकट हुँदछ। तपाईँ जस्तोसुकै अवस्थामा हुनुभएको किन नहोस्, तपाईँको कतिवटा कुराहरू बिग्रेको होला, प्रार्थनामा आउनुहोस्, परमेश्वरको चरणमा राख्नुहोस् अनि परमेश्वरलाई काम गर्न दिनुहोस्। प्रार्थना गर्नु भनेको चाहिँ म सक्दिनँ परमेश्वर, तपाईँ सक्नुहुन्छ, तपाईँ काम गर्नुहोस् भनेर परमेश्वरलाई काम गर्ने अनुमति दिनु पनि हो। अनि सुन्नुहोस्, जब एकखेप तपाईँ परमेश्वरलाई तपाईँको जीवनमा तपाईँको बिग्रेको कुराहरूमा काम गर्ने अनुमति दिनुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, उहाँले तपाईँलाई छक्क पार्नुहुन्छ। उहाँको कामलाई देखेर, सुपर नेचुरल उहाँको पावरलाई देखेर तपाईँ छक्क पर्नुहुन्छ। सो म तपाईँलाई फेरि इन्करेज गर्न चाहन्छु, प्रार्थना गर्ने व्यक्ति हुनुहोस्, प्रार्थनाको योद्धा तपाईँ हुनुहोस्। तपाईँ यो संसारमा परमेश्वरको प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँले ठिक तरिकाले उहाँको गवाही दिएको, ठिक तरिकाले उहाँको साक्षी बनेको तपाईँ चाहनुहुन्छ। तपाईँद्वारा भएर परमेश्वर विशाल काम गर्नुहुन्छ। अनि यसको लागि ढोका खोल्ने काम प्रार्थनाले गर्छ। प्रार्थना भनेको चाहिँ म सक्दिनँ परमेश्वर, तपाईँ सक्नुहुन्छ, म तपाईँमा भरोसा गर्छु परमेश्वर, तपाईँले काम गर्नुहोस्। मेरो यो गाह्रो कुराहरू, नबनेको कुराहरू म मिलाउन सक्दिनँ, म तपाईँको चरणमा राख्छु, म चाहिँ शान्तिमा जिउँछु, आनन्दमा जिउँछु, अनि तपाईँले गर्नुभएको म हेर्छु, म भरोसा गर्छु तपाईँले सक्नुहुन्छ। वास्तविक प्रार्थना यो। अनि सुन्नुहोस्, जब हामी परमेश्वरमा भरोसा गर्छौँ र हाम्रो कुराहरू उहाँलाई सुम्पन्छौँ अनि उहाँलाई हाम्रो जीवनमा, हाम्रो अवस्था परिस्थितिमा काम गर्न दिन्छौँ, परमेश्वरले विशाल रीतिले काम गर्नुहुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यसले सुरुमा तपाईँको मन परिवर्तन गर्छ, मनमा शान्ति ल्याउँछ, आनन्द ल्याउँछ, तपाईँको वातावरण परिवर्तन गर्छ, अवस्था परिवर्तन गर्छ, जीवन नै परिवर्तन गर्छ। दोस्रो इतिहास 20 अध्यायमा यहोशापातको जीवनमा ठुलो समस्या आउन लागेको थियो। ठुलो एउटा सैन्य दलले उसलाई हमला गर्न लागेको थियो। उसको मानिसहरू, राज्य सबै तहस नहस हुनेवालामा थियो। हामी त्यहाँनिर पाउँछौँ यहोशापातले प्रार्थना गरेको छ, परमेश्वरको अगुवाई खोज्ने उनले अठोट गरेको छ। अनि सुन्नुहोस्, उनले प्रार्थना गर्ने निर्णय गरेर उपवास सहित प्रार्थना गरेको कारणले गर्दाखेरि तपाईँले दोस्रो इतिहास 20 अध्याय पढ्नुहोस्, त्यहाँनिर यहोशापातको हार भएको छैन, यहोशापातको विजय भएको छ। पहिलो सामुएल 1 अध्यायमा हन्नाले गरेको प्रार्थना हामी पाउँछौँ। हन्ना बाँझी थिए, उनको कुनै सन्तान हुन सकेको थिएन। उनले भाकल राखेर प्रार्थना गरेको छ, तपाईँले मलाई एउटा बालक दिनुभयो भने यो बालकलाई म तपाईँकै लागि सुम्पन्छु। यसरी भाकलसहित उनले प्रार्थना गरेको छ। तपाईँले पछि हेर्नुभयो भने हन्नाको जीवनमा 5 जना छोराछोरी भएको छ, एउटा पनि थिएन। उनको कोख बाँझो थियो, उसको जिन्दगी एक प्रकारले भन्ने हो भने सुक्खा थियो, तर उसको जिन्दगीलाई परमेश्वरले हराभरा बनाउनु भएको छ, किनकि हन्नाले प्रार्थना गरे। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा सबै कुरा सम्भव छ। यदि परमेश्वरमा सबै कुरा सम्भव छ भने प्रार्थनामा पनि सबै कुरा सम्भव छ, किनकि प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरमा भरोसा गर्नु हो। बाइबलले यसरी भन्छ, पहिलो पत्रुस 5:7 पदमा, तिमीहरूको सारा चिन्ता फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। सुन्नुहोस्, तपाईँको प्रार्थना सुन्ने तपाईँको पिताको अघि सबै कुराहरू जाहेर गर्नुहोस्, सबै कुराहरू बिसाउनुहोस् अनि निर्धक्क हुनुहोस्, शान्तिमा जिउनुहोस्, आनन्दित हुनुहोस्, चिन्तित नहुनुहोस्, निराशामा नजिउनुहोस्, धन्यवादी हुन सुरु गर्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर ल्याउनु भएको, परमेश्वरले तपाईँको विश्वास अनुसार काम गर्नुभएको तपाईँले पाउनुहुन्छ। यो वचनले तपाईँको हृदयमा परमेश्वरको शान्ति ल्याउन्। जय मसीह।